चामेबाट गुड मर्निङ फ्रम चामे। ए चामे बल्ल हिमाल देखियो कि के गर्ने, हामी त अनलकिएस्ट होइन पर्सन इन the world. यहाँ हाम्रो प्याकिङ हुँदैछ, यहाँ ब्याग प्याक हुँदैछ, यहाँ चाहिँ भइसकेको छ। अब टक्क रुम चेकआउट गरेर आज चाहिँ Lamjung, back to Lamjung, maybe Ghalegaun most probably होइन।
झोला त full full भयो त झोला त।
आज कति प्याक भएको थियो नि ब्याग, जग्गा ट्र्याकले गर्दा नि
यहाँ राख्ने ढङ्ग नभएर कि अस्ति दिदीले गर्नु मैले राम्रो राखेको थिएँ कि
बाँध्नुपर्छ। अब टक्क रुम चेकआउट गरेर पेमेन्ट सेमेन्ट सब हानेर अब निस्किनु पर्छ टक्क लाएर। त्यतिकै छ म बाँधिदिन्छु।
त्यो त तैँले
यहाँ चाहिँ यस्तो बिहानको घाम, हिजो बेलुकादेखि जहर पानी पऱ्यो, आज बल्ल यस्तो के हिमाल खुल्यो कि आज बल्ल के। छ्या, अब यहाँबाट निस्किनुपर्छ, टिलिक्कै घाम निला। अब कति बेलासम्म पुगेला र है, कति बेला पुगिन्छ होला है? 3 घन्टामा, 4 घन्टा, म्याक्सिमम् 4 घन्टा।
3 घन्टा म्याक्सिमम् 3.5।
ल अन्त उतै गएर खाना खाने होला नि है।
अब म त्यहाँ खाजा नि
पहिलादेखि यहीँ खान्छ नि, हिजोकै मोमो खाएको ठाउँमा, त्यो भट्टीमा, लोकल भट्टीमा टक्क खाना। हिजो पनि मोमो बवाल थियो त्यहाँ, अनि त्यही भएर आज पनि त्यहीँ जानु लाग्यो। यस्तो बवाल थियो कि हिजो, त्यही भएर आज यहीँ जाने हो लोकल भट्टीमा, टक्क खाजा खाएर अनि बल्ल यात्रा सुरु हुन्छ होइन।
दादाहरू
दादाहरू ल गाइजहरू अहिले टक्क भेटौँला। हामी चाहिँ रुमबाट निस्किसक्यौँ है, टक्क लगाएर, तर छ्याप लगाएर यता चाहिँ पहाड चाहिँ हरिब छ कि फेरि यता।
छ्याप्प लगाएर गर्दैन कि
ए सरी यार, I'm absolutely sorry यार भाइ यार। ल गाइजहरू हामी चाहिँ अब निस्क्यौँ, खाजा जान्छौँ है, खाजा खाएर टक्क लगाएर अनि हिँड्छौँ। सरर परर। यहाँ चाहिँ यस्तो खालको टक्क होटेलहरू नै मक्का छ, यस्तो दामी छ कि। यहाँ चाहिँ बुद्धको छ। ल गाइजहरू अब चाहिँ हामी निस्क्यौँ टक्क है, त्यसै उसलाई छ पिस। ल हामी चाहिँ यता खाजा खान यता हिजोकै ठाउँमा आएको छौँ है, टक्क यो टिपिकल भट्टीमा है। यहाँको भ्यू चाहिँ यस्तो यस्तैमा खाऊँ भनेर आइदिएको होइन। अब यहाँ भनिसक्यौँ, यहाँ डुनोट समोसा सेलरोटी सबै छ क्या, टक्क लगाएर। अब यहाँ एकछिन खाजा खाइन्छ अनि चिया समोसा खाइन्छ अनि फेरि चल्दै नि हौ। ए यहाँ आइ भइसक्यो, त चाखिदिउँ न, ट्राई गरिदिउँ न है। हिजोको चटनी चाहिँ बवाल थियो, मिठो रहेछ, मिठो रहेछ।
मिठो थियो कि हिजो नि
अझ एउटा खानुपर्छ क्या भन्यो,
खाना मैले बस्न बस हिजो मिठो थियो, त्यो चिसो भएर मात्रै हो कि
मिठो।
मुखबाङमा एक सर्टमै हो क्या हेर्नु त एकदम अब।
अर्को दुइटा नि गरिदिनु न समोसा, अर्को दुइटा समोसा नि ल्याइदिनु न।
हजुर
हजुर मिठो रहेछ कि,
तिनवटा मात्रै छ खानु है।
तिनवटा त सकिन्न होला,
सक्दैन, एउटा मात्रै के राख्ने तपाईँ?
होइन दुइटा गरिदिनु।
तिनवटा त अलिकति धेरै नै हुन्छ है।
आज राखौँ त।
अचार राख्नु, अचार मिठो भएर
यो कुन चाख्ने त?
दुवै त मनै पर्दैन झन्।
दुलो त मनपर्छ।
ल गाइजहरू अब एकछिनमा भेटौँ ल, बाटोतिर एकछिन मजाले पेट पूजा गरिदिन्छ, त्यो त अझै खाइन्छ है होइन।
अनि त्यसपछि टक्क एकछिन भेटौँ ल। यहाँ चाहिँ पहाड चाहिँ डेन्जरै ठुलो रहेछ कि यहाँ। आमामा राति त झन् गर्दैन भाँचेलाई यस्तरी हेर्नुपर्छ यार। ल गाइजहरू, see you later on the way.
त्यही मात्रै लगाएर हिँड्नु। तपाईँले पोल्दै जस्तै पोल्यो भने त भ्याइयो त।
हामी त्यहाँ मिठो फस्यो यहाँ दुइटा बाइक। ए यस्तो त्यहाँ ताल छ कि फेरि
बाइकै गर्छ हौ यहाँ चाहिँ। बाइक फसेको अवस्था यहाँ चाहिँ। हिँड।
कट्यो है हामीलाई त। Struggle is real. ल गाइजहरू, आजको दिन होइन यस्तै छ के यार, जता गए पनि होइन यस्तै छ के।
त्यो रड झार्न लगाएर रहेछ नि, त्यो
ए आजको दिनहरू यस्तै छ के, जता गए पनि।
रड झारेर त्यो रड क्लियर गरेपछि होला कि त।
यहाँ नि पुग्नै पऱ्यो कि अब।
फेरि अलि राम्रो ठाउँ भएको नि हुन्थ्यो नि।
यस्तो यहाँनिर पहाड त पहाडै छ तर अलिकति
बैरागी
के छ गाइजहरू, आजको दिन पुर्यो के अरे जाममा पर्यो, हिलोमा डुबियो, गाह्रो छ यहाँ, यस्तो भइयो हालत खराब। कतिखेर खोल्ने होला, झ्याउ लाग्ने झ्याउ लाएर आयो।
एक मिनट ढिलो भएको कि फेरि, एक मिनट हो कि
एक मिनट ढिलो भयो कि, नत्र कटिन्थ्यो कि। पल्टिन खोज्छ त यार। ल ट्याप्प लाएर हामी यस्तो बवाल झर्नामा आइएको छ नि, अक्टोपस झर्ना के यस्तो बवाल रहेछ के, तर अफसोस पानी नै नरहेछ के, पानी नै छैन। हामीलाई आएबाट लगले साथै देखेन यार, के भन्ने यार, साथ केहीमा पनि साथ छैन यार है, गाह्रो छ यार। यस्तो बवालमा फेरि पानी भएको भए यस्तो बवाल देख्थ्यो, त्यहाँबाट बाइक ल्याउनु आम्मामा।
पुरैबाट फितरै चाहिँ आउँछ नि त झर्ना।
तर के भने अफसोस, हामी 3 दिन भयो जे कुरामा पनि अनलक्की भइरहेछ। न हिमाल देखियो, हिजो झरेपछि बल्ल हिमाल आज क्लियर देखियो रहेछ है। अब के गर्ने, यस्तै रहेछ ब्याडलक। यस्तो दामी देखियो कि फेरि झर्ना, यहाँबाट पानी झर्दैछ अलिअलि। अस्ति भयो यति पनि झरेको थिएन,
अस्ति त सुक्खै थियो।
अस्ति त यति पनि झरेको थिएन, आज अलिअलि भने पनि झऱ्यो।
अब 15-16 दिनमा त मिठै आउँछ।
अब असार लगाएपछि त डेन्जरै लाउँछ नि। लगाइसक्यो अब के भन्छ नि, अब जे कुरा पनि भाग्यले ठगेपछि अब के कसको के लाग्दो रहेछ र है, गाह्रो छ हौ गाइजहरू। तर घुमियो, तर त्यही हो, मनाङ आइयो, तर कस्तो रहेछ देख्न पाइयो, त्यही नै खुसी लाग्यो मलाई। होइन त नि, तँलाई कस्तो भयो त नि त्यो?
बाबा भयो नि
होइन आएर रिग्रेट भयो कि होइन, नदेखेको ठाउँ थियो होइन, अब जस्तो भए पनि आयो देखियो होइन,
कहाँ रिग्रेट हुने? रिग्रेट त एक रत्ती पनि भएन हो, दामी म त दामी लाग्यो।
त्यही त आएर देखियो होइन, त्यही नै ठुलो कुरा हो कि। अब आएर आइराखेको भए रिग्रेटै हुन्थ्यो होइन, यो सिजनमा नआउनु पर्ने रहेछ भनेर अब थाहा भयो नि त। नेक्स्ट टाइम आइयो भने अब कति बेला आइन्छ सबै थाहा भयो नि त। त्यस अब नेक्स्ट टाइम आइयो भने झर्ना हेर्न भने नि आइन्छ होइन।
हो
किन आउने हो?
बेसी सहर आएको बेला झर्ना हेर्न मात्रै आइदिनु हुन्छ कि टाढा होइन नि त, बेसी सहरबाट आयो
धेरै धेरै टाढो होइन, 1.5 घन्टा होइन, 1.5 घन्टामा उकालो छ नि त, 1.5 घन्टामा आइन्छ।
डेढ घन्टामा आउँछ।
ल गाइजहरू अहिले भेटौँ ल, see you later. ल गाइज हामी चाहिँ झर्नामा आयौँ बल्ल, एउटा झर्ना देखियो होइन, तर अलिकति राम्रै छ, फोटो खिच्दा कस्तो आउँछ थाहा छैन। यस्तो गर्मीले के अरे सब भिज्यो यार, टी सर्ट सब कपडा सब भिज्यो। आमा यहाँ फोटो खिच्न रेडी के आमा अब।
ए मैले भन्दा धेरै कसले खिच्यो त्यो थाहा
ए आमा उसले ल ल गर्ने हो, ल गर्ने हो, ल आइज, ल ल खोल।
गर्ने हो। ल ल ल
आमा दाइहरूले त अल्फल हान्ने दाइहरूले। ल गाइज एकछिन फोटो खिच्छौँ। अब फर्किने बेला त अलिकति मेमोरिज बोकेर त जानु पर्यो होइन, त्यही कारणले अब एक अक्टोपस झर्नामा भएको भए बवाल हुन्थ्यो, बवालै हुन्थ्यो। त्यसमा पानी नभएर अलिकति उसै भयो। अब यहाँ चाहिँ हेरौँ, बस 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 खिच्दैनस्?
ल
ल हिँड हिँड, कपडा लगाइ कपडा लगाइ कपडा लगाइ कपडा लगाइ नि पहिला। यहाँ यस्तो भिजेर कपडा भिजेर यस्तरी सुकायो, त्यो के पसिनाले के चिसो भएर यस्तरी के सुकाखाम के हामीले यस्तरी सुकाखाम है। अब हामी यहाँबाट एक दुईवटा फोटो खिचेर लागिन्छ, धेरै बेर त बस्छौँ अहिले त। See you later. ल गाइजहरू हामीले चाहिँ यहाँ बाइकको एक्सिलेटर तार गएर तनाव के, यहाँ एक्सिलेटर तार गएर तनाव भएर बल्ल बल्ल भेटेर 1 घन्टा लाग्यो त्यही पनि।
डेढ घन्टा एक घन्टा बढी भयो,
होइन 1 घन्टा लाग्यो ठ्याक्कै, मैले हेरेको थिएँ 43मा हो क्या।
बढी भयो कि
बिहानबाट केही नै खाइएन त्यही माथि, अहिले 2 बजी 2:30 भइसक्यो यार, 2:30 भइसक्यो।
नो नेट चल्छ होइन यहाँ,
आजको दिन त यार ए तनाव के छ्या।
डेटा लिएको धरी काम भएन क्या।
बिहान नि बाटो बिर्सेर रङ बाटो आएर यस्तो हिलो हिलो यस्तो हिलो हिलो के अरे एक्सट्रिम।
यहाँबाट टाइम लाग्दैन डुम्रे,
अब यहाँ बाइक बनेपछि टक्क अब हामी चाहिँ बन्दीपुरतिर गइन्छ यहाँ।
यहाँबाट डुम्रे पुग्नलाई।
गइन्छ गइन थाहा छैन, बन्दीपुर यहाँ फेडो भइसक्यो।
के अरे हुन त लास्ट भयो कि आज झन् कस्तो ब्याड लक के हाम्रो अस्तिबाट के है, अस्तिबाट यस्तो नराम्रो दिन के
घुम्न नि हेराएर निस्किनु पर्ला जस्तो लाग्छ, सायद जुराएर कि।
आउँछ नि, यस्तो भेजा भयो बाटो।
तर त्यो अफरोड बाटो आएर हो क्या आज यो क्लचको यस्तो हो भने त्यो लोद्धारबाट आएर
के त्यो मनाङको त्यो पुरानो बाटो आइएछ के, पुरानो बाटो के त्यो यस्तो
त्यो टनेलबाट छिरेर जाने बाटो नआइकन अब टनेलबाट आएको कि।
उल्टो बाटो आइएछ क्या हामी। यहाँ बन्दैछ, अब बनेपछि अब डाइरेक्ट हामी चाहिँ खाजा पहिला पेट पूजा गर्छौँ, अनि त्यसपछि बल्ल अब सोध्छौँ कहाँ जाने।
पेट पूजा त गर्नै पर्ने हुन्छ, यहाँ ढल्न लागिरहेको
ए अलि 3 बज्न लागिसकेको छ त, अनि खाएको हामीले खाएको 9 बजे हो कि 8:30 बजे।
2:46 भइसक्यो। बस्नको घर होइन, त्यहाँ गएर बस्यो, त्यहाँ घामै छ, यहाँ बसी यहाँ घाम छ, उता गएर बस्छौँ भन्दाखेरि अब साधन यहाँ छ फेरि।
त्यही त, यस्तो त के हो,
दुई तिनजनाले के भयो बाइक पेट्रोल सकेको र भनेर पेट्रोल दिन लाग्यो होइन, भेजा भयो, लट्टी दियो भयो। अनि
त्यही त। ए पेट्रोलको लाइन सोध्दै थियो।
हो दुई तिनजनाले पेट्रोल खाएको हो र भन्नु।
अनि तर कसो यहाँ आएर भयो कि, नत्र माथि भएको भए त झन् औडा हुन्थ्यो कि, न मान्छे कोही न कोही के।
अनि
कसो यहाँ आएर चाहिँ भएछ बरु। यहाँ आधी घन्टाको बाटो त थियो सुन्दर बजार, जस भेटाइयो सब।
थाक्यो, ढल्ला जस्तो भएको थियो, कस्तो खाइदिन्छ होला त गरेर मैले त खानेकुरा त होइन, भातै खानुपर्छ जस्तो भयो अहिले त, भातै खानुपर्छ जस्तो भयो,
म नि यस्तो भयो। के अरे म त भात खान सक्दिनँ होला, यस्तो गर्मी
भातै चाहिन्छ यहाँ मलाई, मासु भात।
म त सक्दिनँ होला अब।
भेज त खाने चलन छैन नि फेरि,
के अरे
अझै मटनको
मटन त मैले कहिले खाने कि
मटन कहिले पनि खाँदैन।
ल अब हाम्रो यति बनेपछि अब आनन्द हुन्छ होइन।
मन पर्दैन मटन मन पर्दैन।
अब सुन्दर बजारतिरै होला है खानेकुरा राम्रो पाउने है।
सुन्दर बजारतिर
अब डाइरेक्ट सुन्दर बजार जाऊँ, यहाँबाट 15 मिनट लाग्छ होइन सुन्दर बजार, 15 मिनट लाग्छ कि सुन्दर बजार गएर। अनि यहाँ त माथि त केही पनि छैन कि। हाम्रो चाहिँ बाइक चाहिँ फाइनली बन्यो होइन, अब बाइक बन्यो, अब यहाँ ट्राई गर्दैछ मेकानिकले। अनि अब त्यसपछि हामी चाहिँ जान्छौँ होला, खाजासाजा खान्छौँ होला। लास्टै गर्मी भयो, यस्तो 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 बाक्लो ज्याकेट लगाएर यस्तो घाम टन्टा पुरै घाममा, आमामा कसले सक्छ र, सक्छ त कसले?
दादाले सक्छ, दादाले सक्छ,
दादाहरूले सक्छ यस्तो घाममा।
कस्तो भयो भन्ने कुरा थाहा छ नि अब मलाई थाहा छ नि अब कस्तो घाममा बस्छ भन्ने कुरा।
ल लास्ट ओभर घाम छ कि यहाँ। अब यहाँ गएर त एक लट नुहाउनै पर्छ, बाइक बनेर आइसक्यो के अरे। अब हामी चाहिँ लाग्छ है।
भइसक्यो।
ल अब आजको भ्लग चाहिँ यति नै। यस्तो फ्रस्ट्रेसन भयो आज पनि, अस्ति पनि, हिजो मात्र बल्ल चिल भयो नत्र आज पनि त्यस्तै भयो। ल है त फेरि भेटौँ ल है त।
एकैछिन है, क्लच थोरै लुज गरिदिनु।